अन्धकार हो जीवन यहाँ, ल्याइदेऊ सिपमूलक शिक्षा, मेरो मात्र होइन आखिर समग्र नेपालीको यही हो एउटा इच्छा। आदरणीय सभाध्यक्ष ग्रहण गरेर प्रभुत्व जमाइराख्नुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्ग र हामी सधैँ झैँ दुध पानीको पानी छिट्याउनु भनी हातमा थपथपराती शीतल लिएर अग्रसर हुनुभएका निर्णायक मण्डलज्यू, को भन्दा को कम भनी प्रतिस्पर्धाको मैदानमा थोरै भए तापनि धुलो उडाउन सक्छु कि भनेर उत्रिनुभएका प्रतिस्पर्धी मित्र लगायत अन्य आदरणीय साथीहरू, आज यस महेन्द्र रत्न क्याम्पसको प्राङ्गणभित्र चलिरहेको वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी गराएर मेरा मनभित्र रहेका यहाँहरू हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सिपमूलक शिक्षा आजको आवश्यकता। सभाध्यक्ष महोदय, कुनै पनि कुराको वास्तविक गहिराइ सही थाहा पहिले त्यसको सामान्य परिचय थाहा पाउनु जरुरत हुने हुनाले म शिक्षा के हो प्रस्ट्याउन चाहन्छु। शिक्षा भनेको मानिसको जीवनशैलीलाई सहज ढङ्गबाट अगाडि बढाउनको निम्ति लिइने ज्ञान हो। शिक्षालाई मानिसको तेस्रो आँखाको रूपमा पनि लिइन्छ। यसलाई व्यवहार उपयोगी बनाउनको लागि शिक्षाको अगाडि जोडिएको छ सिपमूलक भन्ने शब्द हो। कुनै पनि व्यवसायसँग सम्बन्धित भएर, कुनै पनि सिपसँग सम्बन्धित भएर लिइने शिक्षालाई सिपमूलक शिक्षा भनिन्छ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योग धन्दा, कल कारखाना लगायत विभिन्न सिपसँग सम्बन्धित ज्ञानलाई नै सिपमूलक शिक्षा भनिन्छ। यो वर्तमान नेपालको आवश्यकताको तत्त्वको रूपमा आएको छ। यही सिपमूलक शिक्षाको कमीले गर्दा हाम्रा देश विकासका आधारहरू, देश विकासका खम्बाहरू, हाम्रा देशका युवाहरू विदेश पलायन हुन विवश छन्। आफ्नो देशका सबै अवस्थाहरू भुलेर विदेशमा गएर कतै चरा थिच्ने गर्नु, कतै फ्याक्ट्रीको जाडोको कारण पनि पसिना र रगतलाई बेचेर पैसामा रूपान्तरण गर्न विवश छन् नेपाली। नेपाल जस्तो मुलुकको लागि सिपमूलक शिक्षा अपरिहार्य बनेको छ। आफ्नै देशमा खेर गइरहेको स्रोत र साधनको समुचित प्रयोगको लागि पनि सिपमूलक शिक्षाको आवश्यकता देखिएको छ। आवश्यकता देखिएको छ। यो स्रोत र साधनको समुचित प्रयोग गर्न यही सिपमूलक शिक्षा भएका मानिसले मात्र सक्छन्। यदि हाम्रो देश नेपालमा सबैमा सिपमूलक शिक्षा हो भने कोही पनि बेरोजगार बस्नु पर्दैन, सबैले रोजगार पाउँछन्। सबैले रोजगार पाएपछि एउटा घर, समाज, गाउँ, जिल्ला, त्यसपछि राष्ट्र नै विकास हुन्छ। त्यसपछि हाम्रो देशले एक दिन मुहार फेर्नेछ। सबैमा सिपमूलक शिक्षा हुने हो भने हाम्रो देशका विकसित क्षेत्रका मानिसले मात्र होइन, विकट क्षेत्रका मानिसले पनि सिप पाउनेछन्। हाम्रो देशका लागि आवश्यक, जनताका लागि आवश्यक सामग्रीहरू अरू देशबाट मगाइरहनु पर्ने आवश्यकता पनि पर्दैन। भनिन्छ नि, कुनै पनि गीत छ नि, जुन किरीको आफ्नै ज्योति छ, किन जान्छौ दाजुभाइ विदेशमा, स्वदेशैमा हो हिरा मोती छ। सिपमूलक शिक्षाले प्राथमिकता पाउनेछ। सिपमूलक शिक्षाले प्राथमिकता पाउनेछ। कुनै पनि नेपालीहरू विदेशमा गएर कसैको पैसा मुनि किनेर काम गर्नु पनि पर्दैन। मरुभूमिमा पसिनाको गर्नु पर्दैन। आशा बोकेर आकाशमा उडेर सडै गलेर बाकसमा फर्किनु पर्ने स्थिति पनि आउँदैन। त्यसैले अहिलेको नेपालको लागि सिपमूलक शिक्षा नहुनु भनेको भनिन्छ नि, पुच्छर बिनाको जनावरको काम छैन, मसी बिनाको कलमको काम छैन रे, तारा बिनाको काम छैन। त्यसैले गर्दा देश राष्ट्र सबैको विकासको लागि सिपमूलक शिक्षाको आवश्यकता छ। के गर्ने, बोल्ने रहर हुँदा हुँदै पनि आयोजक टिमद्वारा छुट्याएको निर्धारित समयले अब आशिष बिदाईको हात हल्लाउनुपर्छ भनिसकेको हुनाले भन्नेहरूलाई यति मार्दै आजको वक्तृत्व कलाको यस सुन्दर मञ्चबाट म तपाईँहरूकै विद्यार्थी, तपाईँहरूकै आशिष खनाल यस मञ्चबाट ओझेल गर्न चाहे। हस्त, धन्यवाद।